दर्शन नमस्ते साथीहरू। अनि अहिले नेपाल जाँदाखेरि, विदेशबाट नेपाल जानु पर्दाखेरि हामीले CCM बनाउनु पर्ने रहेछ नि त हैन। अनि त्यही भएर हैन मैले चाहिँ बनाएको छु है। तपाईँहरू पनि बनाउनुहुन्छ भने हेर्नु होला, मेरो भिडियो हेरेर बनाइदिनु। अनि अब अहिले नेपाल जाँदाखेरि हामीले बनाउनै पर्ने हुनाले गर्दाखेरि म पनि बनाएको छु। एयरपोर्टमै बनाउनु पर्छ भन्छ खास चाहिँ हैन, तर हामीले रुममै बसेर पनि बनाउन सकिन्छ। म चाहिँ भोलि जाँदैछु हैन, त्यही भएर मैले भिडियो बनाएको छु, तपाईँहरू पनि हेर्नु होला है।
ल मेरो के कोड भइसक्यो। यो भिडियो स्क्रिन भिडियो रहेको सहर जोहोरबाहरु, अनुभव वर्ष 6 year old, current time 5 days। बडो गाह्रो है यार बनाउनु पनि। नेपालले नियम निकाल्नैसम्म निकालेको छ यार, के गर्नु। विदेशबाट घर जान गाह्रो, मलेसियामा विदेशमा बस्यो,
के अब हालेर।
यसको के भन्छ कोरोनाको गाह्रो, आफ्नो देश जान पनि गाह्रो, गाह्रो छ हौ, गाह्रो छ यस्तो। के गर्नु यार जिन्दगी। यो नबनाइकन नेपालै जानु नपाइने, नेपालमै गाह्रो यार, आफ्नो देश जानको लागि पनि यस्तो गाह्रो। ल अब एयरपोर्टमा केही बनाउनु पर्दैन। देशबाट नेपाल फर्कने व्यक्तिले भर्नुपर्ने फारमहरू यिनै हुन्। ल मेरो आइडी कोड नम्बर, यो भरेको फारम त्रिभुवन अन्तर्राष्ट्रिय विमानको ट्राभल वा पोइन्ट एन्ट्रीमा रहेको हेल्थ डेस्कमा अनिवार्य रूपमा बुझाउनु पर्ने तपाईँको प्रवेश अनुसारको होल्डिङ एरियामा लैजान प्रवेश नम्बर सहितको कार्ड बोकेको स्वयंसेवालाई फलो गर्नुहोला। ओके, देशबाट फर्कने नेपाल व्यक्तिले भर्नुपर्ने फारमहरू। ल मैले चाहिँ भरिसकेँ है साथीहरू, भरिसकेँ। यो फारम यस प्रवेशबाटको माध्यमबाट यस देशबाट प्रवेश गर्ने यात्रुहरूको महत्त्वपूर्ण सूचना प्राप्त गर्नका लागि हो। यो जानकारी नेपाल सरकारद्वारा लागू राष्ट्रिय कानुन बमोजिम प्रयोग गरिनेछ। यदि तपाईँको सहयोग चाहिएको छ भने अधिकारीलाई सोध्नुहोस्। उडान नम्बर, नाम, लिङ्ग, पुरुष, महिला, अन्य छुटाउनु पर्ने, सिट नम्बरहरू थाहा छैन भने नलेख्दा हुन्छ। पासपोर्ट नम्बर, नागरिकताको हाल्नुपर्ने अनिवार्य देखिन्छ, हाल्नुपर्ने हुन्छ। स्थानीय ठेगाना, प्रदेश नम्बर 1। नेपाल फर्कने, पछि रहने, प्रवेश हुने, खोटाङ, सेलो खर्क नगरपालिका। बनाइयो, बनाइयो ल।